काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले गरेको छ। उसले सूचना जारी गर्दै मानवीय क्रियाकलापबाट उत्पन्न हुने विभिन्न ध्वनि प्रदूषण मानवीय स्वास्थ्यका लागि हानिकारक भएको र ध्वनि प्रदूषणका कारण खास गरी गर्भवती महिला, मुटु रोगी, वृद्धवृद्धा, बालबालिका शैक्षिक, मानसिक र शारीरिक रूपमा गम्भीर नकारात्मक असर परेको भन्दै सूचना निकालेको छ। र सूचनामा उल्लेख भएका गर्न नहुने कुराहरूले यति बेला सबैको चासो र ध्यान खिचेको अवस्था छ। खास गरी त्यो सूचनामा अर्थात् काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले निकालेको सूचनामा भनिएको छ, राति अनावश्यक रूपमा आवाज ननिकालौँ भनेर अभिव्यक्ति दिएको छ, जहाँ फोन कल गर्दा आवाज कम गरेर बोल्न, हेडसेटको प्रयोग गर्न, म्यासेजमै संवाद गर्नका लागि आह्वान गरेको छ। त्यसैगरी रातिसम्म ठुलो स्वरले गफगाफ नगर्न पनि उसले सुझाव दिएको छ। पार्टी अथवा जमघट गर्दा छिमेकीहरूलाई असजिलो हुने गरी नगर्न समेत सुझाव दिएको छ। त्यसैगरी अबेरसम्म म्युजिकहरू बजाएर नाचगान नगर्न समेत सुझाव दिएको छ भने टेलिभिजन वा म्युजिक सिस्टम खोलेर सुत्ने कार्य पनि नगर्न उसले सुझाव दिएको छ। र भान्सामा भाँडाकुँडा ठुलो आवाजमा नबजाउन समेत उसले आग्रह गरेको छ र राति गेट ढकढकाउने वा बेल बजाउने कार्य पनि नगर्न उसले सुझाव दिएको छ र आवश्यकता अनुसार फोनको प्रयोग गर्न समेत उसले सुझाव दिएको छ। त्यसैगरी बिहानमा शान्ति कायम गर्नका लागि बिहानको नित्य कर्म गर्दा अनावश्यक रूपमा खोक्ने र खकार्ने काम नगर्न समेत उसले सुझाव दिएको छ र गेट खोल्दा र अन्य क्रियाकलाप गर्दा आवाज कम गर्न समेत सुझाव दिएको छ भने मोटरसाइकल वा अन्य सवारी साधन बिहानै स्टार्ट गरेर ठुलो आवाज ननिकाल्न र ठुलो आवाज आएमा छिमेकीभन्दा पर लगेर चालु गर्नका लागि समेत सुझाव दिएको छ। त्यसैगरी शौचालय र अन्य घरेलु क्रियाकलापमा पनि सचेत बन्नका लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले सूचना निकालेको छ, जहाँ राति अबेरसम्म शौचालयमा फ्ल्यास गर्दा ध्वनि कम गर्ने उपाय अपनाउन समेत आग्रह गरेको अवस्था छ। त्यसैगरी राति अबेर वा बिहान सबेरै प्रेसर कुकरमा सिठी लगाउने काम समेत नगर्नुहोस्, अर्थात् खाना बनाउँदै गर्दा बिहानै अथवा रातिको समयमा अनावश्यक रूपमा प्रेसर कुकरको प्रयोग नगर्न समेत आग्रह गरेको छ। त्यसैगरी घरमा सङ्गीत अभ्यास गर्दा ध्वनि नियन्त्रण गर्ने उपकरणहरू उपायहरू अपनाउन समेत आग्रह गरेको छ। त्यसैगरी सडकमा उभिएर सडकमा जम्मा भएर अनावश्यक हल्ला नगर्न समेत उसले सुझाव दिएको छ र सामाजिक र धार्मिक क्रियाकलापमा समेत उसले सचेत बन्नका लागि आग्रह गरेको छ, जस अन्तर्गत धार्मिक वा सांस्कृतिक कार्यक्रममा ध्वनि नियन्त्रण गर्नका लागि आग्रह गरेको छ भने मन्दिर, गुम्बा, मस्जिदमा ध्वनि नियन्त्रण गर्दै पूजा प्रार्थना गर्न समेत सुझाव दिएको छ। त्यसैगरी काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले चुरोट वा फोहोर जलाएर छिमेकमा धुवाँ र वातावरण प्रदूषण नगर्न समेत सुझाव दिएको छ। घर बाहिर फोहोर नफाल्न र निश्चित फोहोर फाल्ने स्थान मात्रै प्रयोग गर्न समेत सुझाव दिएको छ। त्यसैगरी कुहिने र नकुहिने फोहोर पनि व्यवस्थापन गर्न सुझाव दिएको छ भने सडकमा जथाभावी फोहोर गरी छिमेकमा दुर्गन्ध नगर्न, दुर्गन्ध नफैलाउन पनि उसले सुझाव दिएको छ। र आफूले पालेको जनावर, कुकुर, कुखुरा आदिबाट छिमेकी र वातावरणलाई अशान्ति गर्ने काम समेत नगर्नका लागि सुझाव दिएको छ भने प्रेसर हर्न वा मोडिफाई गरी ठुलो आवाजमा निकाल्ने सवारी साधनहरू समेत नचलाउनका लागि उसले आग्रह गरेको छ र यो कार्य उल्लङ्घन गरेको अवस्थामा उसले दण्ड सजायको पनि त्यहाँ सूचना जारी गरेको छ र जहाँ भनिएको छ ध्वनि प्रदूषण गर्ने व्यक्ति वा संस्थालाई सम्बन्धित निकायले त्यस्तो कार्यमा बन्देज लगाई 3 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ भनेर काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले सूचना मार्फत सबैलाई सचेत।